सक्नु भएको छ भने उहाँले ग्लोबल्ली नै कार्यहरू चाहिँ गर्दै आउनु भएको छ र एउटा जुन उम्दा युवाको रूपमा आफूलाई इस्ट्याब्लिस गर्न सफल हुनुभएको छ। उहाँले युनेस्को क्लबमा पनि हुनुहुन्छ। उहाँ युनेस्को क्लब नेपालको केन्द्रीय कमिटीमा रहेर समेत उहाँले चाहिँ अनुभव चाहिँ बताउनु भएको छ। अजय सरलाई फेरि स्वागत गरेँ है त।
हस्, धन्यवाद सर, धन्यवाद। धन्यवाद सर।
आज हामी यो तेस्रो श्रृङ्खलामा छौँ र आज हामीले चाहिँ नि युवा, वैदेशिक पलायन र यो ब्रेन ड्रेनको जुन सन्दर्भ छ, यसलाई चाहिँ उठान गर्न चाहिँ खोजेका छौँ। यहाँले जुन रूपमा अनुभवहरू हासिल गर्नुभएको छ, जसरी चाहिँ देश विदेश घुम्नु भएको छ होइन, युवाहरूसँग प्रत्यक्ष रूपमा पनि यहाँ चाहिँ संवादमा रहँदै आउनु भएको छ। युनेस्को क्लब मार्फत पनि यहाँले चाहिँ नि विशेषतः युवाहरूकै माझमा रहेर चाहिँ कार्यहरू गर्नुभएको छ भने व्यावसायिक रूपमा पनि जुन पर्यटन व्यवसाय नेपालको एउटा चाहिँ नि सम्भावना बोकेको, जुन जिडिपीमा पनि निकै कन्ट्रिब्युसन रहेको एउटा क्षेत्र हो, यसमा रहेर यहाँले चाहिँ कार्यहरू गर्दै आउनु भएको छ। अहिलेको जुन चाहिँ परिवेश छ, परिस्थिति छ, यसमा चाहिँ नि हामीले यो ब्रेन ड्रेनलाई कसरी रोक्न सक्छौँ, वैदेशिक पलायनका जुन सन्दर्भहरू छन् यसलाई कसरी एड्रेस गर्नु पर्ला, अथवा त्यो ग्लोबल्ली नै एउटा अवसरको रूपमा पो हेर्नु भएको छ यहाँले होइन, के छ कसो छ यो युवाहरूको पर्सपेक्टिभबाट चाहिँ यहाँले चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद, हजुरले निमन्त्रणा गर्नुभयो, दुई चार आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि। हजुरको यो कार्यक्रमको तेस्रो संस्करण रहेछ, त्यसको लागि सफलताको पनि शुभकामना फर्दर आउने दिनहरूको लागि पनि दिन चाहन्छु र यो एकदमै समसामयिक विषय उठाइदिनु भएकोमा पनि धन्यवाद। हजुरले भने जस्तै देश विदेश घुम्ने क्रममा देखेको सिकेको कुराहरू छँदैछन्। सँगसँगै युनेस्को केन्द्रीय समितिमा रहेर नेपालको लागि युनेस्को आयोग अन्तर्गतको हाम्रो संस्था, क्लब संस्थाहरूको एउटा महासङ्गठन हो यो। देश संसारभरिमा यसको 5000 भन्दा बढी मिनी क्लब्सहरू, मिनी संस्थाहरू हुन्छ र त्यही नेपालमा हामी चाहिँ नेपाल राष्ट्रिय नाटकम भन्छौँ हामीले, शिक्षा मन्त्रालय अन्तर्गतको संस्था हो। त्यसमा रहेर हामीले काम गर्छौँ र विभिन्न ठाउँहरूमा गएर हामीले ट्रेनिङहरू दिने गर्ने सबै कामहरू पनि गर्छौँ। एकातर्फ त्यो चाहिँ छ, प्रेसर छ, गाउँ गाउँमा गयो, स्थिति अलिकति गम्भीर नै छ होइन। अघि यो मभन्दा अगाडिको वक्ता सरले पनि भनिसक्नु भएको छ। गाउँ गाउँमा गयो, रिटेन गर्न सकिने स्थिति छैन। गाउँ गाउँबाट ब्रेन ड्रेन भएर सायद त्यो सहर केन्द्रित भएको होला। त्यसपछि सहरमा पनि फेरि त्यो अपर्च्युनिटी नदेखिने भएको हुनाले होला सायद उहाँहरू फेरि अर्को अपर्च्युनिटी खोज्नलाई अझै बाहिरको यात्रामा बढी ध्यान दिनुहुन्छ। यो चाहिँ यो ग्लोबल फेनोमेना नै छ होइन, यो कुनै नयाँ विषय हो जस्तो चाहिँ मलाई लाग्दैन सर। यो भर्खरै आएको एकदमै नयाँ विषय भन्ने पनि होइन, यो लामो इतिहास नै हो यो मुभमेन्टको, जुन यो ह्युमन क्यापिटल मुभमेन्ट जुन हुन्छ यो चाहिँ झन् यो ग्लोबलाइज वर्ल्डमा यसलाई चाहिँ मैले चाहिँ इनेभिटेबल नै जस्तो लाग्छ, यसलाई रोक्न सकिँदैन। जस्तै गाउँमा अस्ति भर्खरै म यो युनेस्को ट्रेनिङको कार्यक्रममा थिएँ, त्यहाँ पनि जस्तै स्कुलहरू दुई चारवटा गाउँमा गयौँ, स्कुलहरूमा हेऱ्यो, सरकारी स्कुलहरूको स्थिति हेऱ्यो भने त्यहाँ पढ्ने विद्यार्थीहरूको सङ्ख्या दिनानुदिन घट्दै मात्रै गइरहेको छ। अनि रोडको हामी रोड चाहिँ यहीँ बनाएर एक्सेस गरेर गाउँसम्म पुर्याइरहेको छौँ। अब त्यो रोड के को लागि सबैभन्दा बढी फाइदाजनक भइरहेको जस्तो मलाई चाहिँ अनुभूति भयो भने जस्तै त्यो प्राइभेट स्कुलको बसहरू पुग्नको लागि खोलिदिए जस्तो मात्र मलाई कस्तो नमिठो लागेको थियो त्यो अनुभव। त्यस्तै दुई चारवटा गाउँमा जाँदा त्यस्तै त्यस्तै झन्डै झन्डै अब भनेको माथिबाट तल बजारमा आउने सुविधा अनि प्राइभेट स्कुलहरूसँग कम्पिटिसन गर्न नसक्दाको स्थितिमा हामी त्यो छौँ। सेम लाइकवाइज हाम्रो नेपालको एउटा जुन आन्तरिक जुन यो इकोनोमीको हाम्रो जुन यो बेस छ, त्यसमा पनि हामीले कति जब्सहरू सिर्जना गर्न सक्यौँ, कतिलाई रिटेन गर्न सक्यौँ, त्यही सिम्बोलिकली हेर्दाखेरि त्यही नै गाउँको र सहरको स्थिति अनुसार नै हाम्रो देशको र विदेशको अवस्था हेर्ने हो भने त्यस्तै त्यस्तै नै हुन आउँछ। हामीले एउटा अपर्च्युनिटी राम्रो दिन नसकेर पनि होला। अब त त्यो मात्रै भनेर पनि हुँदैन हुन चाहिँ, सरी, जस्तै रेमिट अब यदि हामीले मुभमेन्ट हेर्ने हो भने वर्ल्ड वाइड नै हेर्ने हो भने मुभमेन्टहरू ठुलो इकोनोमीहरूबाट पनि भएकै हुन्छ, अझै ठुलो सङ्ख्यामा भएको देखिन्छ, होइन? अब इन्डियाकै हेर्नुहुन्छ भने धेरै ठुलो स्केलमा बाहिर हुन्छ उनीहरूको जनसङ्ख्या। जति नै ठुलो जनसङ्ख्या भए पनि उनीहरूको त्यो रेसियोमा पनि ठुलै स्केलमै उनीहरू बाहिर हुन्छ। अब नेपालको त झन् अझै बढी रेमिटेन्सको इन्फ्लो पनि जिडिपीको यदि हामीले जुन डिपेन्डेन्स, जिडिपीमा हाम्रो जुन रेमिटेन्सको डिपेन्डेन्स हेर्ने हो भने पनि त्यो पनि वान अफ the highest नै छ जस्तो मलाई लाग्छ। जुन चाहिँ हामी अब चाहिँ हामी अलिकति अवेर हुनुपर्ने चाहिँ समय आयो जस्तो लाग्छ, जुन अहिलेको हाम्रो रेसियो छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ ठिकै हो। तर अब पनि माथि यही स्केलमा हामी जाने, हरेक वर्ष 4 लाख 5 लाखभन्दा बढी रिन्युअल भएर र न्यू न्यू पिपलहरूको जुन माइग्रेसन भइरहेको छ, त्यो चाहिँ अब त्यो चाहिँ गम्भीर एउटा विषय बनेको छ, पेचिलो विषय बनेको छ। त्यसलाई कसरी रिटेन गर्ने भन्ने नै सबैभन्दा ठुलो चुनौती हो। तर त्यो भन्दै गर्दा मलाई चाहिँ के लाग्छ भने यो इनेभिटेबल पनि छ। त्यसलाई चाहिँ हामीले अब ग्लोबल स्केलमा हामीले कसरी कम्पिट गर्ने, त्यसलाई कसरी हामीले हाम्रो मार्केटलाई कम्पिटेटिभ बनाउने, त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब त्यो बनाउनको लागि इन्डस्ट्री बेस्ड मात्रै पनि होइन, इन्डस्ट्रियलाइज कन्ट्री मात्रै हुनुपर्छ भन्ने पनि होइन होला सायद। अब त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट सेक्टरहरूलाई बुस्ट गर्ने, अनेक डिफ्रेन्ट पोलिसिजहरूको थ्रुबाट हामीले त्यसलाई ब्यालेन्स गर्नेतिर लाग्नुपर्छ, एट्र्याक्ट गर्नेतिर लाग्नुपर्छ। किनभने यो रहरले मात्रै जान्छ जस्तो पनि मलाई लाग्दैन। हाम्रो सरले अघि पनि भन्दै हुनुहुन्थ्यो, होइन, कतिको लागि चाहिँ देखासिकी गर्ने पनि चलन छ। तर त्यो मात्रै यो अहिले मात्रै भएको पनि होइन। त्यसैले धेरै वर्षदेखिको हाम्रो प्र्याक्टिस हो यो। यहाँ अपर्च्युनिटीको खडेरीले गर्दा नै हो मुख्य कुरा चाहिँ। अनि अर्को भनेको यो जुन हाम्रो इनेभिटेबल छ भन्दै गर्दा यसलाई चाहिँ के गर्ने त भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामीले यसलाई रोक्न यदि सक्दैनौँ भने हाम्रो वर्कफोर्सलाई कसरी बढीभन्दा बढी कम्पिटेन्ट बनाउन सकिन्छ त, यसमा पनि हामीले ध्यान दिनुपर्छ। बढीभन्दा बढी पर पर्सन जुन प्रोडक्टिभिटी हुन्छ रेमिटेन्सको, त्यसमा हिस्सेदारी कसरी बढाउने, कसरी ती हाम्रो वर्कफोर्सलाई कम्पिट गराउने, कसरी हाम्रो त्यो वर्कफोर्सलाई जुन प्रोडक्टिभिटी उनीहरूको हाई गराउने, सो that global मार्केटमा उनीहरूको एउटा नेपाली वर्कफोर्स भनेपछि नेपाली एउटा स्टुडेन्ट, नेपाली एउटा अथवा पर्यटकको रूपमा गएर त्यहाँ बसेका होस् अथवा विभिन्न जाने क्रममा, विदेश जाने क्रममा अथवा लेबर अप्रुभल लिएरै जानेहरूको पनि होस्, कुनै पनि हिसाबले नेपालीहरूले बनाउने एउटा इमेज भनेको चाहिँ highly productive people, they are very efficient people, होइन? त्यो भनेर यदि हामीले बनाउने भने चाहिँ हामीले त्यतातिर ध्यान दिनको लागि चाहिँ हामीले अहिलेदेखि नै स्टेम एजुकेसनहरू लगायत अब यो भोकेसनल ट्रेनिङहरूमा बढीभन्दा बढी अविलम्ब हामीले त्योतर्फ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो रोक्नलाई र यसको डिसएडभान्टेजहरू पनि छन्, होइन? तर चाहिँ मुख्य रूपमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ चुनौती मात्रै भन्दा पनि अवसरको रूपमा पनि लिनुपर्छ भन्ने लाग्छ। झन्डै झन्डै $20 बिलियनको त यसपालि नै अब हाम्रो यो वर्ष नै रेमिटेन्स इन्फ्लो हुँदैछ मोटामोटी त्यही सेरोफेरोमा। अब ओभरअल जिडिपी हेर्ने भने 50 भनेपछि हामी अराउन्ड 25 to 30% अझै त्यही रेसियोमा छौँ भनेपछि यो चाहिँ ह्युज सिग्निफिकेन्ट, एकदम सिग्निफिकेन्ट यसको कन्ट्रिब्युसन छ। यसलाई चाहिँ अझै बढाउने कसरी चाहिँ नि, रोक्ने मात्रतिर नलागेर यसलाई रोक्नु पनि पर्छ त, तर पनि यसको एफिसियन्सी र यसको प्रोडक्टिभिटी बढाउनु पर्छ भन्ने मलाई लाग्छ। सर, यसमा चाहिँ अहिलेलाई चाहिँ मैले यति भने। अब यो विषयमा मैले चाहिँ पोजिटिभ नै लाग्छ है मलाई। यसमा चाहिँ मैले यसको चाहिँ यसलाई सुधारेर लानुपर्छ, वेल म्यानेज फिलिपिन्समा जस्तै, होइन, एउटा गभर्मेन्टले G2G बेसिसमा इन्स्टिट्युसनलाइज गरेरै लैजानुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ अझै त्यसलाई चाहिँ म्यानेज गर्न सक्यो भने यसले राम्रो अवसरको रूपमा कन्ट्रिब्युसन गर्न सक्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद छ अजय सरलाई। विशेष आतिथ्यतासहित आफ्नो टिप्पणीहरू राखिदिनु भयो यहाँले, होइन? मुख्यतः जब क्रिएट गर्न जति सकियो त्यसले इकोनोमीलाई चाहिँ बुस्टअप गर्छ। अवसर दिन नसक्ने हो भने युवाहरू चाहिँ देशभित्र बस्न सक्दैनन्। अब पनि 4-5 लाख मानिस र नयाँ युवाहरूको जुन चाहिँ माइग्रेसन भइरहेको छ, यसलाई रोक्न सकिएन भने यसले विकराल अवस्था पनि ल्याउन सक्छ भन्ने जस्ता विभिन्न सन्दर्भहरूमा यहाँले चर्चा परिचर्चाहरू गर्नुभयो, आफ्ना भनाइहरू राख्नुभयो। त्यसका लागि पुनः यहाँलाई चाहिँ नि धन्यवाद चाहिँ व्यक्त गर्न चाहेँ। हामी अब भने प्यानल डिस्कसनतर्फ चाहिँ प्रवेश गर्दैछौँ र आज हामीसँग दुईजना विशेष वक्ताहरू हुनुहुन्छ, जसले चाहिँ आजको विषयगत सन्दर्भमा आफ्ना धारणाहरू राख्नुहुनेछ।
धन्यवाद।
यो मन्थनसँगै हाम्रो जुन अहिलेको समस्याहरू छन् यसलाई निकास दिनको लागि चाहिँ हामीलाई मार्ग प्रशस्त गर्नको लागि निकै नै सेवा पुग्छ भन्ने चाहिँ नि हामीले ठानेका छौँ। म अब भने हाम्रो दुईजना गेस्ट स्पिकर हुनुहुन्छ, दुर्गा थापा म्याम र चक्रपाणी तिवारी सर। सर्वप्रथम म दुर्गा म्यामलाई चाहिँ स्वागत गर्न चाहेँ। दुर्गा म्याम नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार यहाँ सम्पूर्ण सरहरूलाई। सर्वप्रथम यो संवाद तथा समाधान कार्यक्रमका भन्दा नि यो संस्थाको अध्यक्षज्यू, आजको कार्यक्रमको अध्यक्षज्यू, यहाँ सहभागी हुनुहुने सम्पूर्ण सर म्यामहरूलाई म दुर्गा थापा, म हजुरहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। पेसाले चाहिँ म इकोनोमिक्सको लेक्चरर हो, सिनियर 15-18 वर्ष भयो मैले पढाएको। म इकोनोमिक्स पढाउँछु ब्याचलर्स र मास्टर्सलाई। अहिले चाहिँ म अलिकति रिसर्चको वर्कतिर डाइभर्ट भइरहेको छु। मेरो आफ्नो एउटा Academy of Innovation for Economic Development भन्ने एउटा कम्पनी छ, जहाँ चाहिँ हामी रिसर्च र इम्पावरमेन्ट ट्रेनिङको कामहरू गर्छौँ। त्यहाँको चाहिँ म एमडी छु। यति चाहिँ मेरो एकाडेमिक ब्याकग्राउन्ड भयो। यो जुन हजुरहरूले उठाउनु भएको विषय छ, यो युवा वैदेशिक रोजगार, युवा पलायन अनि यसको देशभित्रका अवसर तथा फर्किएका युवाले अनुभव मार्फत देशको भविष्यबारे गहिरो संवाद भन्ने जुन टाइटल चाहिँ असाध्यै इम्पोर्टेन्ट, समय सान्दर्भिक छ, किनभने आजको पोलिटिकल बहस, बिजनेस बहस, हरेक कुराहरूको यसैमा आएको हुनाले चाहिँ यो असाध्यै समय सान्दर्भिक बहसमा हजुरहरूले आफ्नो एफोर्ट्स लाउनु भएको छ। सम्भवतः यसले राज्यको पोलिसी मेकिङमा नि काहीँ न काहीँ कन्ट्रिब्युसन गर्छ होला, गरोस् भनेर शुभकामना पनि दिन चाहन्छु म। अब यसलाई चाहिँ मैले पनि हाम्रो अघिल्लो सरले भने जस्तै यसलाई टोटल्ली नेगेटिभै माइन्डबाट, नेगेटिभ एङ्गलबाटै लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा इकोनोमिक्सको विद्यार्थी भएको कारणले मैले चाहिँ कस्तो के भन्न चाहन्छु भने ह्युमन मुभमेन्ट भनेको न त आजको समस्या होइन क्या, यो चाहिँ परापूर्वकालदेखि नै हेर्ने भनेदेखि चाहिँ मुभमेन्ट्स अवसरको लागि, अपर्च्युनिटीको लागि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ ट्राभल गरिरहन्थ्यो, मुभ गरिरहन्थ्यो। भनेपछि त्यो यसरी लिने भनेदेखि चाहिँ आजको जुन किसिमको मुभमेन्ट छ त्यो यो मुभमेन्टलाई चाहिँ एउटा अपर्च्युनिटीको हिसाबले हेर्ने भनेदेखि यो पोजिटिभ छ होइन। अवसरको हिसाबले हेर्ने भनेदेखि चाहिँ कतिपय ठाउँमा बाध्यताको हिसाबले पनि यो नर्मलै देखिन्छ। यो चाहिँ यसलाई चाहिँ पोजिटिभै लिन सकिन्छ, लिन पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर यो युवाहरू किन गइरहेछन्, सबभन्दा हामीहरूले बुझ्नुपर्ने पहिलो कुरा चाहिँ बाध्यता हो कि लहैला पियर ग्रुप एफेक्सन हो कि अघि सरले भने जस्तो चाहिँ सोसाइटीको एउटा चाहिँ प्रेसर हो कि अथवा चाहिँ इज्जत हो कि के हो त भन्ने कुरामा चाहिँ हामी सबभन्दा हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ यो जस्तो लाग्छ होइन। कतिपय सिचुएसनमा चाहिँ विदेश चाहिँ अवसर, नेपालमा चाहिँ हामीले क्षेत्रगत हेर्ने भने चाहिँ म यसलाई यसरी हेर्न चाहन्छु। एउटा इकोनोमिक्सको विद्यार्थी हो म, इकोनोमिक्सको फ्याकल्टी हो, इकोनोमिक्सको इस्युमा कुरा गरिरहने हुनाले चाहिँ ग्रामीण एरिया र सहरको एरियालाई हेर्ने भने चाहिँ ग्रामीण एरियामा किन मान्छेहरू विदेश जान्छन् भन्यो भने यो चाहिँ उनीहरूको बाध्यता हो। उनीहरूलाई चाहिँ विशेष गरी गरिबीको कारणले चाहिँ ग्रामीण एरियाका मान्छेहरू चाहिँ विदेश जान चाहन्छन्, युथहरू। अनि त्यसै गरी सहरी एरियाकोमा हेर्ने हो भने चाहिँ फेरि अलिकति थोरै डिफ्रेन्ट छ उहाँहरूको मोटिभ चाहिँ। सहरी एरियाको चाहिँ अवसरको लागि, व्यक्तिगत स्वतन्त्रताको लागि होइन, अनि त्यस पछाडि वर्ल्ड कस्तो रहेछ एकपल्ट जानौँ न त भनेर चाहिँ त्यो हिसाबले पनि बाहिर गएको पाइन्छ, रोजगारीको हिसाबले गएको नि पाइन्छ। अनि अर्को चाहिँ यहाँ चाहिँ हाम्रो राज्यको वर्क स्किल भनौँ अथवा वर्क फोर्स भनौँ न होइन, हामी जुन 18 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ हामी वर्क फोर्स भन्छौँ भने यो वर्क फोर्सहरूको नलेज अनि हाम्रो राज्यको एजुकेसन सिस्टमले प्रोभाइड गरेको education skill, education quality, education knowledge र त्यस पछाडि मार्केटमा अभाइलेबल जब बिचको जुन मिसम्याच छ, त्यो मिसम्याचले गर्दाखेरि चाहिँ कहिलेकाहीँ म विद्यार्थीहरूलाई भन्छु क्या, तिमीहरूले जब नपाउने भन्ने चाहिँ म सोच्नै सक्दिनँ भन्छु। किनभने मलाई 2 हप्ता अगाडिको कुरा हो, मलाई एउटा संस्थाले चाहिँ दुईजना मान्छे पठाइदिनु न म्याम भनेर भन्यो। मैले लगभग 20 जना जतिलाई फोन गरिदिएँ क्या। 20 जना जतिलाई फोन गर्दाखेरि एउटाले पनि, ब्याचलर्सको विद्यार्थीलाई मैले एउटाले पनि "I'm free, I want to go over there" भनेर एउटाले पनि भनेन कि। भनेपछि अवसरै नपाएर चाहिँ होइन रहेछ भन्ने कुरा एक किसिमको चाहिँ देखेको छ। तर अवसरको लेभल हेर्ने भने चाहिँ कस्तो देखिन्छ भनेदेखि बाहिर एउटा मान्छे, एउटा विद्यार्थी यहाँ +2 सिद्धिएर एब्रोड स्टडी गयो अथवा जबको लागि गयो भने के हुन्छ? गाउँबाट एउटा मान्छे, एउटा युथ विदेश बजारमा गयो भने एकजनाले उहाँ काम गरेर यहाँ पठाइदियो भने इन्टायर फ्यामिलीको अलमोस्ट सबै लाइफहरू वेल सेटल हुन्छ, सेटअप हुन्छ। अनि अलिकति उनीहरूको चाहिँ इकोनोमिक वेलबिङ पनि हुन्छ, लिभिङ स्ट्यान्डर्ड पनि बढेको हुन्छ। त्यसले पनि मोटिभेसन हुन्छ एउटा चाहिँ। अनि अर्को चाहिँ सहरी एरियामा हेर्ने भने चाहिँ के देखिन्छ भनेदेखि सहरका बाहिर जाने मान्छेहरूको country pattern, objective, motive different दिन्छ। गाउँको मान्छेको बाध्यता जस्तो देखिन्छ भनेदेखि सहरका मान्छेको चाहिँ अपर्च्युनिटीको लागि, शिक्षाको लागि जाने, अनि त्यो शिक्षा अनुसारको जब पाइन्छ, अनि उहाँको हाई पे जब हुन्छ भन्ने उनीहरूको एउटा चाहिँ देखेको छ सोसाइटीमा। अनि त्यहाँ गएपछि चाहिँ कस्तो देखिन्छ भने फेरि अनि त्यहाँ कम्तीमा पनि 3 महिना, 4 महिना अथवा 6 महिना जब गरिसके पछाडि उनीहरूले बेसिक लिभिङ लाइफहरू चाहिँ इजिली पुरा गर्न सकिरहेको हुन्छ। भनेपछि त्यहाँको अभाइलेबिलिटीले गर्दा पनि युथहरूलाई चाहिँ के गर्छ त, मोटिभेट गरिरहेको हुन्छ। अनि फेरि आजको युथहरूको लाइफ प्याटर्न, लाइफ स्टाइललाई हेर्ने भने चाहिँ उनीहरूले एकदम इजी, एभ्रिथिङ इजी सम्झिन्छ क्या। जब इजी खोज्छन्, लाइफ इजी खोज्छन्। त्यो easy life, easy job, easy practice खोज्नको लागि चाहिँ कति कुराहरू चाहिँ नेपालमा अझै पनि त्यो किसिमको अभाइलेबल छैन। गभर्मेन्ट सर्भिस लिन जाउँ, त्यहीँनिर टाइम लाग्छ। बिजनेसमा हाम्रो कोर्सले, हाम्रो करिकुलमहरूले उनीहरूलाई चाहिँ युवा उद्यमीहरू उत्पादन गर्नपट्टि त्यति धेरै अहिले पनि धेरै कोर्सहरू छैनन्। केही केही हस्पिटालिटीका कोर्सहरू, आइटीका कोर्सहरू अनि हेल्थ केयरका कोर्सहरू चाहिँ पढ्दा पढ्दै जबमा इन्टर्न हुन्छ, अनि जबमा रिप्लेस भइहाल्छन्, होइन? फेरि जब त छ, फेरि अर्को कहाँ ग्याप छ भने पेमेन्ट स्केल छ नि, वेज रेट यति लो स्केलको वेज रेट छ। त्यो वेज रेटले गर्दा पनि युथहरूलाई चाहिँ बाहिर जानको लागि चाहिँ मोटिभेट गरिराखेको पाइन्छ। अनि यसरी हेर्दाखेरि चाहिँ केही ग्रुपहरूको लागि एउटा अपर्च्युनिटी हो भने केही ग्रुपहरूको लागि चाहिँ यो एउटा कम्पल्सन जस्तै नै हो। विदेश नगई उनीहरूको घर चल्दैन, दिदीबहिनीको बिहे हुँदैन, बाआमाको बिरामीहरूलाई हामी केयर हुँदैन, बालबच्चाको शिक्षा पुग्दैन ग्रामीण एरियामा। त्यो हिसाबले गर्दाखेरि पनि दुइटै ग्रुपको मान्छेहरू गइरहेछ। अब हामीहरूले अथवा हामी जस्तो एउटा एकाडेमिक पिपलहरूले, राज्यको अब सरकारले चाहिँ कहाँ चाहिँ वरि गर्नुपर्छ अथवा कहाँ चाहिँ कन्सर्न गर्नुपर्छ, कहाँ चाहिँ मेजर स्टेक होल्डरको रोल प्ले गर्नुपर्छ होला जस्तो लाग्छ मलाई भनेदेखि चाहिँ what ever the purpose, होइन, जे पर्पोजले भने मान्छे बाहिर गयो, विदेश गयो, किनभने हाम्रो हजुरबाहरू पाहाडबाट तराई झर्नुभयो, अनि हामी तराईबाट काठमाडौँ आयौँ। अब हाम्रो सन्ततिहरू, हामीभन्दा नेक्स्ट जेनेरेसन चाहिँ यहाँबाट, काठमाडौँबाट, नेपालबाट बाहिर better opportunity, better quality education, quality of life, होइन, अनि हाई पेमेन्ट, यस्ता अवसरले गर्दाखेरि उता गइरहेका हुन्छन्। भनेपछि उहाँ गइसके पछाडि चाहिँ उनीहरूलाई चाहिँ एउटा स्किल सिके पछाडि यहाँ आउन चाहनेहरूलाई चाहिँ राज्यले सबैभन्दा ठुलो ढोका ओपन गरिदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ विभिन्न तरिकाले गभर्मेन्टहरूले चाहिँ पोलिसिजहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। यदि गभर्मेन्टले त्यो कुरामा चाहिँ आफ्नो एटेन्सन देखाएन अथवा अलिकति गभर्मेन्टले चाहिँ इनिसिएटिभ रोल प्ले गरेन भने चाहिँ अब यसले क्रिएट गर्ने प्रब्लम भनेको डेफिनेटली ब्रेन ड्रेनकै समस्या हो, वेल स्किल ह्युमन रिसोर्सको अभाव हो, युथहरूको, राज्यमा युथहरूको अभाव हो। यो किसिमको प्रब्लमले गर्दा चाहिँ मेजर कहाँ प्रब्लम हुन्छ ब्रेन ड्रेनको कारणले भन्दाखेरि चाहिँ ब्रेन ड्रेनको कारणले चाहिँ सबैभन्दा पहिला राज्यमा स्किलफुल ह्युमन रिसोर्सको, युथ पिपलहरूको चाहिँ एकदम धेरै के हुन्छ त, अभाव हुन जान्छ। अहिले कतिपय गाउँहरूमा जाने भनेदेखि कि त बुढाबुढी हुनुहुन्छ कि बालबच्चाहरू छन्। यसको इफेक्ट कहाँ कहाँ छ भन्ने कुरालाई हेर्ने भनेदेखि हाम्रा खेतीहरू बाँझा छन्, होइन? गाउँमा एकातिर, अर्कोतिर चाहिँ घरपालुवा गाईबस्तुहरू पाल्ने क्रमहरू कम हुँदै गइरहेछन्। बाख्रा पालन, कुखुरा पालन हुन्छ नि, वाटेभर, यस्ता खालका चाहिँ ग्रामीण अकुपेसन्सहरू जुन हाम्रा पहिलादेखिका चलिआएका थिए, यी उत्पादनमा जसले चाहिँ कृषिको उत्पादन मा चाहिँ कमी ल्याइरहेछ, लाइभ स्टकहरूको प्रोडक्सनमा पनि कमी आइरहेछ। अनि ओभरअलमा हेऱ्यो भने कृषिको उत्पादनमा कमी आउने बित्तिकै इन्डस्ट्रियल प्रोडक्सन घट्दै गइरहेछ। यसमा अब ब्रेन ड्रेनको प्रब्लमले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अहिले कस्तो छ भने यहाँका हेल्थ पर्सनहरू भयो, आइटीका एक्सपर्टहरू भयो, होइन, IT पढेका स्टुडेन्ट्सहरू भयो, उहाँहरूले जुन किसिमको खर्च गरेर पढेको छ, त्यो अनुसारको पेमेन्ट चाहिँ छैन यहाँ। लो वेज रेटको कारणले गर्दाखेरि चाहिँ युथहरू चाहिँ हाई इन्कमको लागि पनि विदेश जान असाध्यै मोटिभेट्स देखिन्छन्। भनेपछि यसरी हेर्दाखेरि चाहिँ विदेशतिर स्पेसली नर्स पढेका, IT पढेकाहरूलाई त प्राय हरेक गभर्मेन्टले चाहिँ के छ त विथ उनीहरूलाई त कार्ड सुद्धा अफर गरेर लगिरहेको छ, कति धेरै गभर्मेन्ट फेसिलिटीहरू दिएर लगिरहेछ, होइन? भनेपछि नपढेका, नर्सिङ नपढेका मान्छेहरूलाई चाहिँ युरोपका कतिपय कन्ट्रीहरूमा चाहिँ केयर गिभरमा लगिरहेछ महिलाहरूलाई। अनि पढेका, नर्स पढेका हाम्रो गर्ल्सहरू अथवा बहिनीहरू, नानीहरूलाई चाहिँ नर्समै लगिरहेछ विदेशमा। यसले चाहिँ के देखिन्छ भनेदेखि राज्यमा हेल्थमा, पब्लिक सर्भिसमा चाहिँ, स्पेसली हेल्थ सर्भिसमा चाहिँ अब यही तरिकाले चाहिँ युथहरू विदेश जाने भयो भने चाहिँ राज्यले पाउने हेल्थ सर्भिसेस असाध्यै चुनौती हुन्छ। यो अर्को चाहिँ के छ त चुनौती हो। आर्थिक पाटो सबल नभइदिँदाखेरि नर्सहरूले अथवा युथहरूले चाहिँ उनीहरूको एक्सपेक्टेसन मिट गर्ने, उनीहरूको चाहिँ लेभल अनुसारको, उनीहरूको वर्क अनुसारको बेसिक स्यालेरी कम भएको कारणले गर्दाखेरि उनीहरू के छ त एब्रोडमा चाहिँ जान असाध्यै मोटिभेट्स देखिन्छन्। भनेपछि अब हामीले यहाँनिर चाहिँ के गर्नुपर्छ भने बाहिर जानु नराम्रो होइन, बाहिर गएर स्किल सिकेका मान्छेहरूलाई ल्याउने चाहिँ पोलिसी बनाउनुपर्छ राज्यले। अनि त्यो बेला चाहिँ यो नराम्रो हुँदैन। तर यहाँ पढ्ने, यहाँ अब अर्को कहाँ देखिरहेको हुन्छु भनेदेखि चाहिँ जस्तो स्कुल, गभर्मेन्ट स्कुलमा चाहिँ गभर्मेन्टले यति धेरै लगानी गरेर पढाइरहेछ विद्यार्थीहरूलाई, होइन? यति धेरै लगानी, दिउँसोको खाजा दिन्छ, फी राखेको छैन। एउटा विद्यार्थी प्राइभेट स्कुलमा मिनिमम मिडियम लेभलको स्कुलमा पढ्न गयो भने पनि लगभग एउटा स्कुलमा 7-8मा पढ्ने विद्यार्थीहरूको खर्च हेर्नुपर्छ, एनुअली लगभग 1 लाख रुपियाँ, एनुअली लगभग 1 लाख रुपियाँ लाग्छ। त्यति नै खर्च राखेर चाहिँ पब्लिक स्कुलमा चाहिँ गभर्मेन्टले पढाइरहेको छ। अब उनीहरू चाहिँ 12 सिद्धे पछाडि झोला बोकेर विदेश गइदिन्छन्। हो, यसको इकोनोमिक इफेक्ट चाहिँ कहाँ छ भन्दा गभर्मेन्टको इन्भेस्टमेन्टको इफेक्टिभनेस खोइ त भन्दा लस अफ गभर्मेन्ट इन्भेस्टमेन्ट। भनेपछि यसरी हेर्दा चाहिँ जब सरकारले सेवा सुविधा दिएर पढाएको हुन्छ, ती विद्यार्थीहरूलाई सरकारले यहीँनिर उनीहरूको शिक्षा सुहाउँदो job opportunity, income level maintain गरिदियो भनेदेखि चाहिँ सम्भवतः गभर्मेन्टको इन्भेस्टमेन्ट पनि लसमा हुँदैन थियो होला, होइन? अनि अर्को चाहिँ युथहरू विदेशमै पलायन हुँदाखेरिको अर्को इफेक्ट भनेको चाहिँ इनोभेसन र एन्टरप्रेन्योरसिपमा चाहिँ एकदम धेरै यसले चाहिँ के गर्छ त नेगेटिभ इफेक्ट गरिराखेको हुन्छ। यदि उनीहरूलाई फर्काएर ल्याउन सरकारले सकेन भने, उनीहरू फर्केर आउन सक्यो भने फेरि यसको चाहिँ एकदम धेरै के हुन्छ त पोजिटिभ इफेक्ट हुन्छ राज्यको इकोनोमीमा। यसरी हेर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ ब्रेन ड्रेनका अथवा विदेश पलायनका चाहिँ बेसिक आर्थिक, सामाजिक समस्या तथा चुनौतीहरू लाग्छ मलाई भनेदेखि चाहिँ नेपालमा चाहिँ अर्को मैले हाम्रा साथीभाइहरू हेर्छु क्या, मलाई चाहिँ म मेरो मास्टर्स पढेको ब्याच, युनिभर्सिटीमा हामीले इकोनोमिक्स पढेको होइन, मेरो ब्याचमेटहरूलाई हेर्छु क्या, अहिले म मात्रै छु मेरो ब्याचमा नेपालमा। मसँगको एउटै ब्याचमेट चारजना लन्डनमा हुनुहुन्छ, एकजना जापानमा हुनुहुन्छ, अनि एकजना अमेरिकामा हुनुहुन्छ, होइन? जी लन्डनको चारजना, जापानको एकजना, अमेरिकाको एकजना गरेर छजना हामी एउटै एकदम मिल्ने क्या। अनि त्यसपछि युरोपमा एकजना हुनुहुन्छ फिनल्यान्डमा, एकदमै मिल्ने हामी क्या। त्यो बेला मास्टर्स सिद्धियो, 1-2 वर्ष 5 वर्ष उहाँहरू उता जानुभयो, म यहीँ बसेँ, होइन? तीमध्ये चारजना जति चाहिँ जतिखेर पनि नेपाल आउन खोजिरहनुहुन्छ क्या। तर उहाँहरू के गर्छ, उहाँ आउन त आउने, आएर के गर्ने उहाँको चुनौती।
आउन त आउने, के गर्ने, हामीलाई पनि अब पनि त्यहाँ आएर के गर्ने, बिजनेस गर्ने कि फेरि चाहिँ प्लस टूमा जागिर खोज्न जाने कि, अब हाम्रो सोर्स छैन गभर्मेन्टमा, अब हाई टप लेभलको जब खोज्नलाई गर्ने के, उहाँहरूको चुनौती चाहिँ त्यहाँ छ होइन। एउटा इक्जाम्पल अर्को के छ भने नि, 2014मा मसँगै धितोपत्र बोर्डमा काम गर्ने मेरो साथी हुनुहुन्थ्यो होइन, हामी त्यो धितोपत्र बोर्डमा काम गर्थ्यौँ। उहाँ चाहिँ एडिबीको फन्डिङ पाएर, स्कलरसिप पाएर चाहिँ जापानमा पिएचडी गर्न जानुभयो। उहाँले जापानमा पिएचडी सिध्याएर 2020मा नेपाल फर्केर आउनुभयो। अनि उहाँले चाहिँ यति धेरै ठाउँमा चाहिँ वर्क कामको लागि, जबको लागि उहाँले चाहिँ खोज्नुभयो होइन। तर उहाँले आफ्नो, मैले दुई तिनवटा कलेजमा भनिदिएँ क्या उहाँलाई जबको लागि, कलेजहरूले के भन्नु थाहा छ, हजुर पनि आउनु म्याम, पिएचडी गरेको मान्छेलाई हामी पेड गर्न नि सक्दैनौँ, अब हाम्रो बच्चाहरूसँग ग्याप हुन्छ, कुरा पनि मिल्दैन होला भनेर यसरी भन्नुहुन्थ्यो। भनेपछि प्राइभेट सेक्टरले पनि उहाँलाई हाई पे गर्न सक्दिनँ भनेर भन्यो, गभर्मेन्टमा चाहिँ डाइरेक्ट कनेक्सन छैन भने जब पाइँदैन भनेपछि चाहिँ उहाँबाट आउनेहरूलाई पनि नि एउटा चाहिँ जबमा मिसम्याच अनि लो पे स्यालेरी, त्यस पछाडि आएर चाहिँ ल्याक अफ रिकग्निसन होइन, सोसियल प्रेसर, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ उताको मान्छेहरू यहाँ आउन चाहिँ असाध्यै चुनौती फेस गर्दो रहेछ। भनेपछि यसरी हेर्दाखेरि चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई, उहाँ बसेका मान्छेहरूलाई, यहाँ आउन चाहनेहरूलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले एउटा चेन अफ ल बनाएर चाहिँ लोकल गभर्मेन्टले, नगरपालिकाले, गाउँपालिकाले त आफ्नो वरिपरि को आयो, को गयो, के स्किल सिकेर आयो त्यो थाहा पाउँछ नि। त्यसपछि लोकल गभर्मेन्टले उनीहरूलाई रिकग्निसन दिएर उनीहरूको स्किललाई लोकल करिकुलममा राखेर चाहिँ उनीहरूको स्टोरीहरू टेलिङ गरेर चाहिँ उनीहरूको स्किलहरूलाई चाहिँ एक्सप्लोर गरेर रिकग्निसन गरेर चाहिँ उनीहरूलाई चाहिँ इकोनोमीको मेन स्ट्रिममा, एन्टरप्रेन्योरसिपमा होइन, अनि युथहरू मोटिभेसनमा चाहिँ जोड्न सक्छ। यसरी विभिन्न तरिकाले चाहिँ इकोनोमिक अपर्च्युनिटी क्रिएट गर्न उहाँहरूलाई युज गर्न चाहिँ सक्छ। अहिले चाहिँ मैले यति नै भने, बाँकी फेरि म जोडिनु पर्दाखेरि जोडिहाल्छु। Thank you so much.
Hello.
मैले अहिले यति नै भने त सर।
ए हजुर हजुर, म्यामलाई धेरै धेरै धन्यवाद छ। निकै गहन विषयहरू यहाँले चाहिँ उठान गर्नुभयो होइन, अहिलेको परिस्थिति, अहिलेको परिवेश र यो जुन पनि जति पनि अहिलेको देशको राष्ट्रिय समस्याहरू छन् यसलाई कसरी हल गर्न सकिन्छ, निकास कसरी दिने भन्ने सन्दर्भमा जुन गाउँको बाध्यता, सहरको देखासिकी र अवसरको खोजीमा चाहिँ युवाहरू विदेशसम्म भौतारिएका छन् अथवा भनौँ विदेश जानुभएको छ होइन। देशमा अवसर पनि नभइरहेको अवस्था एकातर्फ छ भने पर्याप्त अवसरहरू नभएको अवस्था छ भने जुन चाहिँ नि ज्यालादरी वेज रेट कम भएको कारणले गर्दा क्वालिटी अफ लाइफको चाहिँ जुन लालसा छ होइन, अनि सरकारी नीतिहरू ढिलासुस्ती यस्ता विविध विषयहरूले गर्दाखेरि चाहिँ मानिसहरू विदेश बाध्य भइरहेका छन् र फर्कन चाहनेहरूको लागि पनि यहाँ गभर्मेन्टको पोलिसीको अभाव छ र यहाँ चाहिँ नि आएर के गर्ने होइन, अब अपर्च्युनिटीहरू चाहिँ नि यहाँ छैन होइन। जुन रूपमा बाहिरै बसेर एउटा जीवनयापन चाहिँ सहज भइरहेको छ भने कतै नेपाल गएपछि झन् कठिन हुने हो कि भन्ने त्यो दुविधा र त्यो चिन्ताले गर्दा पनि माया हुँदाहुँदै पनि नेपाल चाहिँ नि फर्कनलाई उहाँहरूले सकिरहनु भएको छैन भन्ने एक्जाम्पल सहित होइन, उदाहरण सहित, दृष्टान्त सहित यहाँले जुन रूपमा आफ्ना कुराहरू राख्नुभयो, यो निकै नै चाहिँ नि हाम्रो समाधानको लागि चाहिँ नि जुन समस्याहरू छन् यसको निदानको लागि चाहिँ यो निकै नै मार्गदर्शक रहनेछ भन्ने चाहिँ नि हामीले ठानेका छौँ। यहाँलाई पुनः पुनः धन्यवाद छ। अब यसै गरी युथ प्रोफेसनल चक्र त्रिपाठी सर चाहिँ हामीसँग हुनुहुन्छ। चक्र सरलाई स्वागत गरौँ। चक्र सर, यहाँलाई स्वागत छ, नमस्कार छ। हेलो चक्र सर, सुनिरहनु भएको छ हजुरले?
सुनिरहनु भएको छ हजुरले? मेरो आवाज सुनिरहनु भएको छ सर?
हजुर हजुर सर, मैले सुनेको छु। हजुरलाई स्वागत छ।
सर्वप्रथम त यस कार्यक्रम म सुरु गरेँ है त सर।
हस्, हुन्छ सर, हजुर।
सर्वप्रथम त यस कार्यक्रमलाई सभापतित्वको ग्रहण गर्नुभएको हाम्रो समीर सर लगायत सम्पूर्ण आज यस कार्यक्रममा जोडिनुभएका म लगायत हजुरले चलाउनु भएको यस कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई सौभाग्यपूर्ण मान्दछु। र यसै पनि म आजको जुन बहस छ यस बहसको एक पात्र पनि हुँ। म यस बहसको पात्र किन हुँ भन्दा म वैदेशिक रोजगारमै रहेको मान्छे भएको कारणले गर्दा म यस बहसको पात्र हुँ। युवा वैदेशिक पलायन र देशको भविष्य भन्ने अत्याधिक अति अति उपयुक्त टपिक्स छ यो। यो अहिलेको जेनेरेसनलाई फोकस गर्नुपर्ने कुरा हो, किनकि म पनि 2008बाट वैदेशिक रोजगारमा आजसम्म पनि वैदेशिक रोजगारमै छु र वैदेशिक रोजगारको सिलसिलामा म आफै दक्ष जनशक्ति हुँदा हुँदै मैले देशबाट बाहिरिनु पर्ने अवस्था, देशको अवस्था अथवा राजनीतिक अवस्था, हरेक कुराहरू, त्यसमा आफ्नो आर्थिक अवस्था सबै कुरा रहे। त्यसलाई नकार्न मैले सकिनँ। त्यसलाई स्वीकार गर्दै म देशबाट बाहिरिएको आज 17-18 वर्ष भयो। जुन अवस्थामा थियो देश आज त्यो अवस्थामा भन्दा पनि अझै दर्दनाक अवस्थामा जाने सिलसिला देखियो। किन भन्दा हामी के चाहन्थ्यौँ भने, म अब सिधा सिधा म धेरै बेर लिन चाहिनँ, म सिधा कुरामा गएँ। हामी विदेश बस्ने मान्छेको इच्छा के हुन्छ भने दुई चार स्पेसल्ली गल्फमा बस्ने, म युएमा कार्यरत छु, हजुरहरू सबैलाई जानकारी पनि गराउन चाहन्छु। युएमा म कार्यरत हुँदै गर्दा म कुनै एउटा आफ्नै तरिका आफ्नै जस पोजिसनमा बसेर काम गरेको व्यक्ति भएको कारणले गर्दा हाम्रो पनि इच्छा चाहना के हुन्छ भन्दा गल्फमा बस्ने मान्छेहरू नेपाल आइसक्दा हामीले गरेको जुन यहाँ गर्ने जबहरूको सिलसिलामा त्यही रिलेटेड खालको कामहरू नेपालमा पनि केही गराउन पाए हुन्थ्यो, यसलाई चाहिँ सबभन्दा पहिला सहरीकरणबाट गाउँ केन्द्रितकरण गर्न पनि सक्न पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा र चाहना हुन्छ। तर त्यो चाहना अनुसारको देशको परिवेश अहिले अत्याधिक न्यून छ। किनभने हामीहरू यहाँबाट केही गर्न चाहन्छौँ भनेर फर्केर दुई चारजनाको एउटा ग्रुप बनाएर हामीले ट्राई नगरेको पनि होइन, ट्राई गरे पनि हो। त्यसलाई हामीले कन्टिन्युटी दिन सकिएन, किनभने हामी विदेश बस्ने मान्छेले उहाँको फोकस गर्न सकिएन, उहाँ बस्ने मान्छेहरूले उहाँले आफ्नै फ्यामिली आफ्नै तहबाट त्यति टाइम पनि दिन सक्नु भएन। विभिन्न ठाउँहरूमा हामीले सुपर मार्केटहरू खोल्ने तयारी गरियो, खोलियो पनि। विभिन्न ठाउँमा हामीले कृषि प्रोग्रामहरू पनि गरियो, पर्वत, स्याङ्जा, गुल्मी लगायतका जिल्लाहरूमा पनि, तर हामी सफल हुन सकिएन। यो असफलताको कारण म के भन्छु भन्दा हामी वैदेशिक रोजगारको लागि नै धेरै समर्पित भएको कारण हो कि भन्ने मेरो थोरै आफूले आफूलाई क्वेसन र एन्सर आफूले आफूलाई गरेँ। वैदेशिक रोजगार र वर्तमान अवस्थामा जुन टपिक छ आजको यस टपिकमा थोरै जान चाहेँ म। युवा जनशक्तिको हिसाबले हेर्ने हो भने आजभन्दा 2072मा, सरी 1972मा फिलिपिन्सले जुन जनशक्ति 2020मा बेच्यो वर्ल्डमा, 2020मा, थोरै म यसमा अलिकति म बहस गर्न चाहेँ। 1972मा जुन जनशक्ति फिलिपिन्सले संसारभरि बेचेको थियो, हामी कहिले आएर बेच्न सक्यौँ भन्दा त्यो हामीले सर्भिस दिन सक्यौँ 2016मा आएर। यसको मतलब हामी कति पछाडि छौँ हरेक कुरामा भन्ने कुरो त्यही सर्वेक्षणले पनि देखाउँछ। अनि आजको दिनमा हामी जुन तहले काम गरिरहेका छौँ, यो काम गराएको जुन तरिका छ, यो तरिका पनि खासै देशकै हिसाबले गर्दाखेरि पनि धेरै बाहिरिएको अवस्था देख्छु म। किन भन्दा मैले के देखेँ भन्दा अब नेपालको जनसङ्ख्याको प्रवृत्तिको हिसाब हेर्नुहुन्छ भने 2008बाट 2016सम्म चाहिँ जनसङ्ख्या चाहिँ ग्रोथ लाइनमा छ। त्यसभन्दा 16बाट तल आइसकेपछि जनसङ्ख्याको लाइन चाहिँ डाउन लाइनमा छ। यो कारण के हो भन्दा नेपालको आर्थिक भार पनि हो। अब एउटा बच्चालाई स्कुल, अब अघि नै म्याडमले पनि भनिसक्नु भएको छ, अब त्यसमा म धेरै लम्बाउन पनि चाहिनँ। अब हरेक कुराहरू हुन्छ, स्कुल भयो, अब हजुरको अब औषधि उपचारहरू रहे, यी सबै कुराहरूको लागि मध्यनजर गर्दै मान्छेले दुईटा बच्चा जन्माउन चाहेर पनि एउटामा बाध्य हुनुपर्ने अवस्था छ। यसले गर्दा जनसङ्ख्या टोटली डाउनको अवस्था छ। जुन जनसङ्ख्या अब यस्तै अवस्था रह्यो भने अहिले रहेको जुन जनसङ्ख्या छ हाम्रो, हामीभन्दा हामी त अब एक हिसाबले भन्यो भने अब 15-20 वर्ष म दुबई आइसकेपछि म आफै 30-40को भइसक्यो भने म आफै त दुईटा बच्चा जन्माउनु पर्छ भन्ने भएको मानसिकता भएको मान्छे थिएँ भने अब आउने जेनेरेसनले त्यो पनि नगर्ने अवस्था देखाएको छु मैले। किनभने आर्थिक वृद्धि दर यति छ, यति समस्याहरू छन्, मान्छेले आफ्नो खर्च दैनिकी खर्च गर्नलाई नै धेरै समस्याहरू छन्। त्यस कारणले गर्दा कतिपय अवस्थामा वैदेशिक रोजगारमा मान्छे गएर उतै पलायन हुने, उतैको कार्डहरू लिने, उतै बस्नुपर्ने बाध्यता एक हाम्रो आर्थिक अवस्था पनि देख्छु मैले देशको। र दुईवटा कुरा, दोस्रो कुरा म के भन्न चाहन्छु भन्दा राजनैतिक हिसाबले पनि हामी इस्टाब्लिस छैनौँ। कहिले अप एन्ड डाउन कुन अवस्थामा अब एक हिसाबले देशको लागि परिवर्तन गर्नको लागि एउटा कुनै त मिनिमम 10 वर्ष 5 वर्ष एउटा गभर्मेन्ट इस्टाब्लिस भयो भने त्यसमा मान्छेलाई एउटा योजना बनाउनको लागि सजिलो हुन्छ। अब कार्यक्रम कुनै पनि एउटा कार्य गर्नको लागि एउटा प्लान गर्नको लागि त मिनिमम जुनसुकै प्लानिङको लागि मिनिमम वर्ल्ड वाइजको रेकर्डमा हेर्दा पनि तपाईँले देख्न सक्नुहुन्छ 5 वर्षको त प्लानिङ म्याप चाहिन्छ। अब त्यो हामी यहाँ प्लानिङ म्यापै गर्न सक्दैनौँ। अब 6 महिना एउटाको भइसकेको हुन्छ, अर्को 6 महिना अर्काको हुन्छ। हामी कुनै पनि पोलिटिक्समा आबद्ध नहुँदा नहुँदै पनि हामीले त्यसमा डाइरेक्टली इन्डाइरेक्टली यो कुरामा चाहिँ हामी फेस हुनपर्ने अवस्था नेपालको अवस्था मैले भोगेको अवस्था देख्छु। किनकि मैले बिचबिचमा कुनै काम गर्ने तयारी पनि गरिरहेको थिएँ, गर्दा गर्दै पनि गर्न सकिएन। म आफै फेसन डिजाइनर पढेर आफ्नो फेसन डिजाइनर हुँदा हुँदै पनि आफ्नै देशमा केही गर्न सक्ने अवस्थामा म आफै पनि पश्चाताप लाग्छ। दुर्गा म्याडमले भन्नुभएको टपिक्समा म थोरै के भने पहाडबाट तराई, तराईबाट काठमाडौँ, काठमाडौँबाट विदेश हिँड्ने पलायनमा मान्छेहरूको यो मैले टपिक्स लेखेको थिएँ, उहाँले अलि ल्याउनु भएको छ, यसलाई खासै डिस्कस गर्नुपर्ने मैले अवस्था देखिनँ अहिले। आजको जुन अवस्था नेपालको राजनीतिक ध्रुवीकरणलाई मैले राजनीतिक अवस्थाले नम्बर 1 मा राखेँ। नम्बर 2, नेपालमा रोजगारी दिन सक्ने कुनै पनि मान्छेसँग जुन जनशक्ति उत्पादन छ, जनशक्ति उत्पादन भइसकेपछि उसले पाउनुपर्ने फेसिलिटीहरू दिन चाहँदा चाहँदै पनि प्राइभेट सेक्टरले चाहिँ नदिएको अवस्था पनि देख्छु मैले। किन भन्दा बोर्डिङ स्कुलमा पढाउन जाने टिचरले 15,000 20,000 कमाएर उसको परिवार चलाउनु पर्ने अवस्था छ। आफूले अब कस्तो हुन्छ भन्दा बोर्डिङमा पढाउन जाने टिचर हो, उसको अब डेली लुक्स हेर्नु पर्यो, उसले डेली आउटफिटमा त जानु पर्यो, उसलाई अब नर्मल मेकअपहरू चाहिए, नर्मल साडीहरू चाहिए, जुत्ताहरू चाहिए, सबै किन्दा 15 20। मैले सानो कुरा यहाँ म यसमा थोरै जोड्न पनि चाहेँ। मेरो एउटा साथी हुनुहुन्छ केएमसी स्कुलमा, केएमसी स्कुलको साथीले मलाई के भन्नुभयो भन्दा पोहोर मेरो बच्चा पनि त्यहीँ पढ्ने भएको हुँदा उहाँले के भन्नुभयो भन्दा म केही कुराको कम्प्लेन गरेको थिएँ, उहाँले के भन्नुभयो, सर मलाई 20 जना टिचर दिन्न, तपाईँले अब त्यस्तो सोच्नु भएको रहेछ भन्नुभयो। म अब त्यो शब्दको एन्सरै दिन नसक्ने अवस्थामा पुगेँ। किन भन्दा +2 पढ्ने मान्छे भन्दा माथिको मान्छे नेपालमा छैन। अब फर्स्ट प्रायोरिटी अब यो अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा भयो। तेस्रो प्रायोरिटी त्यहाँबाट तपाईँ कोरियन ल्याङ्ग्वेजहरू सिकेर कोरियातिर जाने आयो। त्यसभन्दा थर्ड प्रायोरिटीमा हजुरको हाम्रो यो उसमा आइपुग्यो, इजरायलतिर भयो। त्यहाँबाट पनि भएन भने मान्छे गल्फमा आएर पनि काम गर्न रेडी छ। यो अवस्था किन हो भन्दा देशको अवस्था हो। दोस्रो कुरा अलिकति हामीमा चाहिँ नैतिक शिक्षाको पनि अलिकति कमी कमजोरी छ कि जस्तो भन्ने मेरो मानसपटलले भन्छ। नैतिक शिक्षाको कमी कमजोरी कहाँ छ भने हामीले सानातिना काम पनि देशमै गर्न सकिन्छ भन्ने कुरा हो। किन भन्दा मेरो दोकानमा काम गर्ने एउटा क्लिनरले 900 दिराममा बहिनीहरू छन्, भाइहरू छन्, उनीहरूले चाहिँ 900 दिराममा काम गरिरहेछन्। अरू कुनै 900 दिराम भनेको कति भयो अहिलेको अवस्थामा? त्यसमा खाना छैन, त्यसमा खाएर बचाएर हजुरले अब साबुन किन्न पऱ्यो, टुथपेस्ट, डेली बेसिकका सामानहरू किन्दाखेरि उसले बचाउने बिचरा 500 दिराम हो। 500 दिराम भनेको आजको दिनमा 24,000 20,000 दिराम भयो, रुपियाँ भयो। त्यो 20,000 25,000 कमाउन नेपालमा साँच्चै रोजगारी सानो कुराको ट्रेनिङ लिएर काम गर्ने हो भने यसलाई गाह्रो छैन। जस्तै पेन्टिङ हाउसहरू गर्न सिक्न सकिन्छ हजुरले चाहिँ, जस्तै अब क्लिनिङ सर्भिसहरूको पनि आफूले काम गर्न सकिन्छ। तर समस्या के भइदियो भन्दा नेपालमा चाहिँ सानो काम गर्दा इज्जत जाने, देख्ने मान्छेले देख्ने कुरामा चाहिँ मान्छेमा अलिकति मनसपटलमा पनि त्यसको पनि अलिकति मान्छेसँग हामीमा पनि कमजोरी अथवा राज्यमा अथवा हामी बौद्धिक वर्गमा पनि कमजोरी हो कि जस्तो लाग्छ। किन भन्दा हामीले उनीहरूलाई गाइडलाइन दिन सक्नु पर्थ्यो, उनीहरूको लागि कुनै कोचिङ क्लासहरू दिनको लागि चाहिँ हामीहरू यतिको बौद्धिक वर्गले कोचिङ क्लासमा फ्री कोचिङ क्लास गराएर मान्छेलाई काम ठुलो हो सबैभन्दा, देखिने देखावटी रूप ठुलो होइन भन्ने खालको कोचिङहरू जस्तै डिस्कस गरेर हामी सबैले गराउन सकियो भने अझै पनि सानोतिनो स्यालेरीमा आएर यहाँ मान्छेहरू बिहाल हुने अवस्था हुँदैन। साँच्चीकै भन्नुपर्दा मैले सानो टपिक जोडेँ, यहाँ 50 जना मान्छेलाई एउटा 1 BHK भनेको 2 रुममा 50 जना 60 जना मान्छेको बस्ने अवस्था देखेको छु मैले। यहाँ 3 तलासम्मको खाट हुन्छ, माथिबाट मान्छे झऱ्यो भने तल झर्दाखेरि त्यो मान्छे बाँच्ने अवस्था हुँदैन, किनकि 3 तलाको बङ्करमा होस्टेल खाटमा 3 तलाको बङ्करबाट तल खस्यो भने मान्छे उसको बाँच्ने कुनै पनि 2% एउटा कारणले कुनै कारणले रह्यो रह्यो, नत्र 98% त मान्छेको बाँच्ने कुनै अवस्था हुँदैन। त्यस्तो अवस्था भोग्दा भोगेर पनि यहाँ आएर वैदेशिक रोजगारमा स्पेसल्ली गल्फ कन्ट्रीहरूमा मान्छेहरूले गरिरहनु भएको छ। यो किन? कारण के? कारण हाम्रो सबै हो, हामी सबै हौँ भन्छु म चाहिँ। किन भन्दा सरकारलाई पनि अब पनि दोष दिन चाहन्न म, हामी सबै हौँ। हामीले नै एउटा नैतिक शिक्षाको अवधारणा गर्न सकिएन देशको लागि। हामीले सामाजिक हिसाबमा, म फेरि पनि थोरै दुर्गा म्याडमसँग जोडिएँ, दुर्गा म्याडमकै हिसाबमा जाँदाखेरि पनि गाउँ गाउँमा हामीले गएर मान्छेहरूलाई एउटा पोजिटिभ स्पिचहरू दिएर मान्छेलाई यो गर्दा यो हुन्छ भन्ने कुराहरूमा चाहिँ कहिले पनि देखाउन सकिएन। कुनै भिडियो क्लिपहरू, साना साना भिडियो क्लिपहरू, विदेशमा भएका घटनाहरू, विदेशमा भएका कस्तो अवस्थामा रहनुपर्छ भन्ने कुराहरूको जानकारी पनि उनीहरूलाई सामूहिक हिसाबमा राखेर गोष्ठी गराएर गर्न सकिन्थ्यो, त्यो अब गरिएको छैन। मैले कतिपय भिडियोहरू मसँग पनि छन्, यहाँ हामी पनि गइन्छ, यहाँको अवस्थामा मान्छेहरू भिजिटमा ल्याउने, नेपालबाट मान्छेहरूलाई धेरै दुःख कष्ट दिने, ल्याउँदाखेरि 3 लाख 4 लाख लिएर आउने, यहाँ ल्याएर खान नदिने, बस्न नदिने, मान्छेलाई ढाँट्ने गरेर हामीले कतिपय हामी सङ्घ संस्थाहरू मिलेर, आफ्नो आफ्नो जिल्लाका सङ्घ संस्थाहरू मिलेर पनि हामीले टिकट काटेर पठाएको अवस्था पनि छ। कतिपय अवस्थामा भिजिटमा आउँदा आउँदै मृत्यु हुन्छ मान्छेहरूको, मृत्यु हुँदाखेरि यहाँ भिजिटमा आएर मृत्युमा जाँदै गर्दा नेपालमा मिनिमम 5 देखि 10 लाख रुपियाँको हामीले यहाँ उठाउनु पर्ने हुन्छ। त्यसमा पनि हामी संयुक्त साथीहरू मिलेर हामीले सरसहयोग गरेर पनि पठाइएको अवस्था छ। यस्तो अवस्थामा रहेको देशमा अब त्यति जान्दा जान्दै पनि अझै पनि नेपालबाट म त के भन्छु भने अझै पनि नेपालमा एउटा समस्या, मूलभूत समस्या चाहिँ वैदेशिक रोजगारको लागि सरकारबाट पनि यो अवस्थामा जानुहुन्न, यो अवस्थामा जानुहुन्छ भन्ने कुरो अलिकति बढी हाइलाइट गरिदिनु पर्यो, अथवा हामीहरू सबैले पनि गर्नु पर्यो। दोस्रो कुरा कस्तो भयो भने मलाई थाहा छ, मलाई सबै युट्युब हेर्छु, मैले सबै समस्याहरू पनि देखाएको छु, सबै कुरा थाहा छ, तर पनि म कहीँ न कहीँ एजेन्टबाट फसिएर यहाँ आइपुग्छु। यहाँ आइपुगिसकेपछि मलाई उसले समाज खोज्छ, उसले त्यसपछि पछि मात्र आफ्नो गाउँको इष्टमित्र खोज्छ। त्यसभन्दा पहिले उसलाई पुरै थाहा हुन्छ। अहिलेको मिडियामा जे पनि सर्च गर्दा पाइन्छ, त्यो सर्च गर्दा पाइन्छ भने पनि थाहा छ, तर पनि आएर मान्छेहरू यहाँ फसिरहेका छन्। वैदेशिक रोजगार अहिलेको अवस्थालाई म के भन्न चाहन्छु भन्दा नेपालको लागि अत्याधिक दुःखको कुरा हो, किनकि युवा सबै पलायन छन्। अब आउने युवाहरू पनि नेपालमा रहने कुनै पनि उनीहरूको दिमागमा नेपाल बस्नुपर्छ, यहीँ केही हुन्छ भन्ने कुराहरूमा चाहिँ मैले खासै देखेको छैन। किन भन्दा अहिले पनि मैले अघि नै पनि भनिसकेँ, कन्ट्री अनुसारले आफ्नो जस्तो ट्यालेन्टसिप छ त्यही अनुसारले उनीहरू आफ्नो देश रोजेर गइराख्नु भएको छ। त्यसभन्दा अहिलेको अवस्थामा हामीले सबभन्दा सिपमूलक कार्यक्रम चाहिँ गाउँमा ल्याउन सक्नु पर्यो। त्यसलाई गाउँका युवा शक्तिलाई त्यसबाट केही सिप गरेर देशमै केही गर्न सकिन्छ भन्ने खालको ज्ञान दिनु पर्यो। र बजारी सहरीकरण र सहरीकरणमा पनि हामी जस्तै सबै हामी पनि मिलेर सबैलाई रोजगार हुने खालको आफ्नो आफ्नो कार्यदक्ष अनुसारको आफ्नो आफ्नो सिप अनुसारको योजनाहरू खाकाहरू बनाउन सकियो भने आउने दिनहरूमा सिटी जुन सिटी मार्केट सरी जुन बजारीकरण छ, जुन बजारीकरणमा पनि त्यसमा केही युवाहरू रोकिन सक्छन् जस्तो लाग्छ मलाई। मैले यही नै भन्न चाहेँ। आजको कार्यक्रममा सहभागी हुन दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्त धन्यवाद।
हस् डाक्टर सरलाई धेरै धेरै धन्यवाद छ आफ्नो अनुभवदेखि लिएर होइन, आफ्नो जुन चाहिँ प्रयास थियो 17-18 वर्षदेखि विदेशमा छु भन्नुभयो सरले होइन, आफ्ना कथा व्यथाहरू साथसाथै जुन रूपमा चाहिँ नि अहिलेको अवस्थामा किन चाहिँ देश छोड्नुपर्ने अवस्था छ, जस्तो जुन रूपमा चाहिँ नि व्यवसाय गर्ने मनसाय सहित लगानी गरेर चाहिँ नि अगाडि बढ्दै गरेको सन्दर्भमा पनि त्यसमा सफलता हासिल गर्न पनि अप्ठ्यारो हुने अवस्था स्थितिहरू चाहिँ नि देशमा विद्यमान रहेकै कारणले गर्दाखेरि आफ्नो देश छोडेर चाहिँ बाहिर बसेर काम गर्नुपर्ने एउटा अवस्था यहाँले चित्रण गर्नुभयो होइन। अहिलेको हाम्रो जुन देशमा काम गराइको अवस्था त्यही कारणले गर्दा अझ विशेष भनौँ भने राजनीतिक कारणले गर्दा नै समस्याहरू भएको छ, प्रशासनिक कारणले गर्दाखेरि पनि समस्या छ। अब एउटा अति जटिल र महत्त्वपूर्ण सन्दर्भ पनि यहाँले उठान गर्नुभयो, दुई सन्तानबाट एकबाट अब भोलिको दिनमा त सन्तानै को प्लानिङै नगर्ने चाहिँ त्यो खालको अवस्था पनि आउला भन्ने कुराहरू राख्नुभयो यहाँले होइन। जुन ज्यालाका कुराहरू छन्, जुन चाहिँ न्यून वेतनिक आयमा पनि विदेशमा रहेर काम गर्न चाहिँ मानिसहरू लालायित छन्, स्वदेशभित्र एउटा चाहिँ जुन सम्मान, श्रमको सम्मान छैन, त्यसले गर्दाखेरि पनि यो पलायनलाई चाहिँ नि बढावा दिइरहेको छ र यसलाई रोक्नको लागि सिपमूलक तालिमहरूलाई चाहिँ विशेष प्राथमिकता चाहिँ हामीले दिनुपर्छ होइन भन्ने जस्ता सन्दर्भहरू यहाँले राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ चक्र सरको लागि। र यहाँको उज्जवल भविष्यको पनि कामना गर्दछौँ र स्वदेशमा पुनः यहाँले चाहिँ व्यावसायिक एउटा आफ्नो होइन पाइला अब फेरि आएर छिट्टै गर्ने एउटा माहौल बनोस्, त्यसले चाहिँ यहाँको सफलताको अथवा प्रगति पथमा लम्पनको लागि जुन पहिला प्रयास गर्नुभएको थियो त्यस्तै अबको प्रयास चाहिँ यहाँको स्मरणीय रहोस्, अझ सफलता चाहिँ प्राप्त होस् भन्दै यो शुभेच्छासहित अब म चाहिँ राजेश सरलाई यो सेसनमा आफ्ना भनाइहरूको लागि चाहिँ नि अनुरोध गर्दछु।
नमस्कार एन्ड वार्म welcome सबैजनालाई म स्वागत गर्न चाहन्छु। आजको महत्त्वपूर्ण विषयमा हाम्रो जुन छलफल भयो, युथ माइग्रेसन चाहिँ ब्रेन ड्रेन कि ड्रिम गेन भन्ने जस्तो कुराहरूको विषयमा अजय सरले, दुर्गा म्यामले, चक्र सरले सबै कुराहरू आजको थिमलाई समेटिसक्नुभयो। नेपाल जस्तो देशमा युथ माइग्रेसन अहिले एउटा समस्या जस्तो एउटा इस्यु नै बनिसकेको छ। के हामी ट्यालेन्टेड मेन पावरहरू गुमाइरहेका छौँ कि उनीहरूले आफ्नो ड्रिम अचिभ गरेर देशलाई लङ टर्ममा बेनिफिट गराइरहेका छन्? त्यो नै अलिकता कन्फ्युजिङ जस्तो हामीले गरी हामीले डिस्कसनलाई एउटा थिमको टाइटल दिएका थियौँ। रेमिटेन्सले हाम्रो इकोनोमीलाई चाहिँ धानेको छ अवश्य, तर स्किल्ड म्यान पावरको सर्टेज पनि हाम्रै देशमा देखिन थालेको छ। जस्तो हेल्थ सेक्टरहरूमा, आइटीमा, इन्जिनियरिङमा, इभन हस्पिटालिटी सेक्टरहरूमा देखिन थालेको छ। Maybe the real question is not why youth leave, but मलाई लाग्छ कि why they don't want to return. अहिले अब चक्र सर आजको कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद। तर चक्र सरसँग कुरा भयो, उहाँ आफैले धेरै कुराहरू एकदमै डाटा पनि चाहिँ गरेर भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। यो म आफैले पनि होइन, हामीले त आफ्नो देशमा केही गर्नुपर्छ है भनेर हामी कति साथीहरू त फर्किन सफल पनि भयौँ, तर कति साथीहरू अझै पनि फर्किसक्नु भएको अवस्था छैन। अभियसली अब देशको सबै नीति नियमदेखि लिएर एउटा स्ट्रङ गभर्मेन्ट बनिसकेपछि सबै अपर्च्युनिटीहरू देशमा छ, अझै पनि क्रिएट होला। अब म धेरै आफ्नो कुराहरू राख्न चाहिनँ। धेरै धेरै धन्यवाद। संवाद र समाधान कार्यक्रम एउटा रेगुलर बेसिस एपिसोड मोडलमा चल्ने प्यानलिस्ट पोडकास्ट कार्यक्रम हो। यो कार्यक्रम को अफिसियल युट्युब साथसाथै सोसियल मिडिया लगायतमा यो भिडियोहरू हाम्रो सेयर हुनेछन्। सबै साथीहरूले त्यहाँबाट पनि हाम्रा आवाजहरू सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ। यस कार्यक्रम एउटा पोडकास्ट मोडल भएको हुनाले हामीले कार्यक्रममा सहभागी भएर धेरै साथीहरू नभए पनि हामीले हाम्रा स्वरहरू चाहिँ सबै साथीहरूसँग पुर्याउने जमर्को हाम्रो टिमले गरिराख्नु भएको छ। युथ एडिसनलाई चाहिँ हामीले फोकस गरेर नै एपिसोडहरू रन गर्छौँ, अझै पनि केही एपिसोडहरू। अब म फेरि आजको थिमतिर फर्किन चाहेँ। मैले चाहिँ एज we conclude कि आजको डिस्कसनले एउटा क्लियर पिक्चर देखाए जस्तो लागेको छ मलाई। हुन त यो विषयमा धेरै छलफलहरू पनि भएको हामीले सुनिन्छ, हामी आफैले पनि गर्छौँ, हाम्रा साथीभाइहरूले गरेका पनि छन्। युथ माइग्रेसन केवल एउटा ब्रेन ड्रेन मात्र नभइकन यो एउटा कम्प्लेक्स इस्यु नै हो कि अपर्च्युनिटी, पोलिसी, इकोनोमिक माइन्डसेट सबै जोडिएको छ क्या यसमा चाहिँ मलाई लागेको छ। र आजको डिस्कसनको मैले कभर गर्दाखेरि पनि यो भेटाएँ। अब नेपालमा हामी आशा गरौँ छिट्टै स्टेबल पोलिसिसहरू बन्ला, स्किल बेस्ड एजुकेसन होला, इनोभेसन इकोसिस्टमहरू अलि अझै स्ट्रङ होला, युथको एउटा फ्रेन्डली इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट पनि होला, आदि इत्यादि कुराहरू सबै होला अगाडिका दिनमा अवश्य। युथ are not weak होइन, स्पेसली अब तिनीहरूलाई चाहिँ अपर्च्युनिटी चाहिएको हो। हामीसँग धेरै युथ ट्यालेन्टेडहरू होइन, अनि ग्लोबल रेडी युथहरू छ जसले हाम्रो देशमा भोलिका दिनमा अपर्च्युनिटीहरू जेनेरेट गर्न, क्रिएट गर्न पनि सक्ने काबिल हामी युवावर्गहरूमा छौँ। अतः अब म यो कार्यक्रमलाई मैले आफ्ना कुराहरू समग्रमा सबै साथीहरूले राख्नु नै भयो, यसलाई कभर मात्रै गर्न खोजेँ। धन्यवाद, thank you so much. फेरि पनि एपिसोड 4 हाम्रो छिटै नै आउँछ, सबैजना जोडिनु होला। Thank you so much, धन्यवाद।
राजीव सरलाई धेरै धेरै धन्यवाद छ। अब हामी समाप्त गर्छौँ। हाम्रो चेयर सरले अघि नै आफ्ना भनाइहरू राखिसक्नु भएको छ र पुनः म अझ तयार हो यहाँहरूको जुन उपस्थिति उत्साहजनक र जुन विचारोत्तेजक इन्टेलेक्ट जुन भनाइहरू चाहिँ यहाँहरूले राख्नुभयो, यसले भोलिको दिनमा हामीले जुन समाधानको उपाय खोज्दै पहिल्याउने चाहिँ जमर्को गरेका छौँ यसमा इँटा थप्नेछ र जुन रूपमा राष्ट्रिय चिन्ता र चासोको विषय छ यसमा यहाँहरूले जसरी यो योगदान पुर्याउनु भएको छ, यो योगदानले चाहिँ भोलिको दिनमा अझ हामीलाई चाहिँ नि अथवा भनौँ समग्र देशलाई चाहिँ निकास निकाल्नको लागि चाहिँ सहजता मिल्नेछ भन्ने चाहिँ अपेक्षा गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्दै हुन्छ। हजुरहरूलाई सबैलाई नमस्कार है त।